पानी जमिरहेछ पुरा। आज रातिदेखि पानी परेको परेको छ, त्यही भएर हो गाइस त्यस्तो भएको छ। हाइवे यस्तै हो, एसियन हाइवे यही हो। बेसारको बोट है यो चाहिँ, जति पनि हरियो देखिँदै गरेको। त्यही छ मौसम शीतल चाहिँ शीतल भएको छ होइन सानो? शीतल भएको छ मौसम चाहिँ। हेलो गाइज, गुड मर्निङ छ है, फेरि पनि नयाँ भिडियोमा। आज चाहिँ पानी परेर यस्तो भएको छ है गाइज, पानी परेको परेको छ रातिदेखि नै। यस्तो पानी परेर दिक्कै लागिसक्यो। अब चाहिँ म भर्खर उठेको होइन गाइज, अब चाहिँ बाहिर जानुपर्ने छ, मेरो पसलतिर सानो काम छ, त्यही भएर म अब पसलतिर जान आँटेको। यसरी छाता ओढेर हिँड्नुपर्ने भएको छ गाइज। ल, पानी परेर यस्तो हालत भएको छ हाम्रोतिर चाहिँ, रातिदेखि परेको पानी चाहिँ अहिलेसम्म परिरहेछ। यस्तो भएको छ, पानी परेको परेको छ यता। ल, अब चाहिँ म पसलतिर हिँडेको, ऊ माथि माथि पसलसम्म जानु पर्यो। हाइवेमा आएकै, हाइवेमा त्यस्तो हालत छ, पानी परेर जमेर पुरा हाइवेतिर चाहिँ पानी जमिरहेछ। यता पनि यस्तो हिजो अस्ति यो खनेको बाटोमा होइन पुरै पानी जमिरहेछ, उतापट्टि पनि यस्तो छ मौसम चाहिँ आजको। फेरि हाइवेको हालत यस्तो छ, पानी परेको परेकै। यता पनि पानी जमिरहेछ पुरा। आज रातिदेखि पानी परेको परेको छ, त्यही भएर हो गाइस त्यस्तो भएको छ। हाइवे यस्तै हो, एसियन हाइवे यही हो। ल गाइस, अहिले चाहिँ फाइनली म यहाँ हाम्रो साल्लाको दोकानमा आइपुगेँ होइन। हाम्रो साल्ला यता हुन्छ दोकान, साउजी दोकानमा आएको छु। ल, पानी परेर यस्तै छ मौसम, शीतल चाहिँ शीतल भएको छ होइन सानो? शीतल भएको छ मौसम चाहिँ। पानी परेर त्यस्तो भयो, जताततै पानी जमेको छ। ल, हाम्रो काले पनि यहीँ रहेछ। काले, काले यो त हरायो भन्थ्यो हिजो राति फुपूले, फेरि आएछ काले। ल, यसलाई पनि ठिक छ। ल, अब म एकछिन यहाँ दोकानमा काम छ, अनि फेरि भेटौँ गाइस। ल, हाम्रोतिर त्यस्तो भैँसी पालन पनि छ गाइस। ल, यस्तो भैँसीहरू टन्नै पाल्नु भएको छ हाम्रो यहाँ गाउँकै दाइ हो, गाउँकै यता। ल, यसरी चाहिँ चरनमा लगिन्छ, अब यसलाई चाहिँ चरनमा छोड्ने हो यो भैँसीहरू चाहिँ। भैँसी चाहिँ हाम्रै शङ्कर दाइले पाल्नु भएको हो। दाइ जाँदै हुन्छ धपाउन। ल, यसरी अब रोड पारी चाहिँ जङ्गल छ होइन, जङ्गलमा लगेर छोडिदिने हो चरनमा। भरे बेलुका फेरि आफै आउँछ, बाटो कटाउनु जानुपर्छ, लिनु पनि फेरि त्यहाँ जानुपर्छ, अनि आउँछ आफै। ल, पानी परेर यस्तो छ माहौल, सबैजना छाता ओढेर हिँडिराख्नु भएको छ। ल, यता हाम्रो भुपाल दाईहरू पनि, भुपाल दाई दही लिएर आउनुभयो कि दुध लिएर? दुध लिएर आउनुभयो। ल, हाम्रो सबै। ल ल, अब चाहिँ म यहाँ सानलाईकोबाट पनि जानुपर्ने भयो गाइस, सक्यो काम मेरो। हाम्रो यहाँ हिसाब किताब थियो हल्का, सक्यो, अब झर्नुपर्ने हुन्छ। म यहाँ हाम्रो यहाँ काका श्री पनि दोकानमा आएर ट्याक्कै रिचार्ज किन्दै हुनुहुँदो रहेछ। कुपन लाउनु पर्ने भयो काका, कुपन। ल, कुपन तपाईँले पनि धेरै युज गर्नुहुँदो रहेछ। मेरो त सिद्धिँदैन हौ, 100को हालो भने पनि सिद्धिँदैन मेरो त। के भएको गाइस, रिचार्जै सिद्धिँदैन मेरो त मोबाइलमा, फोनै गर्नु पर्दैन कसैलाई। ल, मेरो चाहिँ अब म चाहिँ लागेँ काका, झर्ने हो। हाँ, एकछिन पछाडि। ल, म चाहिँ झर्नु पर्यो। ल, छाता बोकेर, बुढो छाता बोकेर लाग्नु पर्यो। ल, म चाहिँ झर्नु पर्यो गाइस, यता तलतिर, फेरि तलतिर थोरै काम छ। ल, पानीले भिजाइसक्यो गाइस यहाँ भ्लग गर्दा गर्दै मोबाइल पनि। म चाहिँ यहाँ हाम्रो फुपूहरूकोतिर आइपुगेँ, फुपूहरूको पनि पसल छ, यहाँदेखि चाहिँ सामान लानुपर्ने छ। म आइपुगेँ यहाँ हाम्रो फुपूहरूको पसल। यहाँभित्र हाम्रो बहिनीहरू अघि उठेर के गर्दैछ? ल, ठ्याक्कसँगले आइपुगेँ म। पसल चाहिँ यही हो हाम्रो अगाडिको। बहिनी, तिमी के गर्दैछौ? हँ, के गर्दैछौ? ओ ल, फुपू के बनाउँदै हुन्छ फुपू? हँ?
रोटी।
आम्मा, फुपूले फेरि बिहान बिहानै रोटी
हेर्नु न, भिडियो बनाइहालिहाल्नुहोस्।
रोटी खतरा। अनि भ्लग गर्दै आएको म यस्तो पानी परेको मौसममा फुपूको घरतिर।
आज
ल, फुपूले त्यस्तो रोटी बनाउनु के को बर्बाद हुनु ल, यस्तो दामी कोदोको अर्ग्यानिक रोटी बनाउनुहुन्छ फुपूले चाहिँ।
बर्बाद गरिहाल्यो नि त भिडियो बनाएर यहाँले। कोदोको अर्ग्यानिक यहाँ हेर्नु।
फेरि बिहान बिहानै खाजाहरू आइटम आइटमको बनाउनुहुन्छ कि।
यहाँ मकै पनि देखाइदिनु।
खोइ आम्मा, मकै पनि छ अरे यता। ए, यता मकै उसिनेर यता कोदोको रोटी। ओहो हो, यस्तो खाएपछि अनि यस्तो ज्यान लाग्दैन त फुपू अनि। ल, जस जाँगरिलो हुनुहुन्छ हाम्रो फुपू।
एकजना योगा गरेर आउनुभयो भने।
ल गाइस, म चाहिँ यहाँ दोकानदेखि फेरि सामान लानुपर्ने छ, सामानहरू लिएर जान्छु अब यहाँदेखि। पानी त्यस्तो परिरहेछ, पानी परेर जमेर जलमग्न भएको छ होइन। पानी परेको परेकै आज बिहानको रातिदेखि परेको परेकै। ल, हाम्रो पसलमा चाहिँ यस्तो यस्तो सामानहरू छ। ल, काले कुकुर आएछ त अनि।
आयो नि भरे भरे।
ऊ यहाँ बसिरहेछ त। राति आयो, माथि बसिरहेछ त।
अँ,
म बान्ने सालको दोकानमा
कसकोमा? आत्तिँदै आयो।
आत्तिँदै आयो।
अँ, भरे त।
ए लगायत त्यो अघि मैले देखाएको काले कुकुर चाहिँ यहाँको हो। अनि हरायो, हिजो रातिसम्म आएको थिएन, हरायो भनेर अब खोज्नु जानु पर्ला भन्दै थियौँ। राति फेरि भरे राति आएछ। कहाँ बसेको थियो होला हौ त्यो? कहाँनिर ढुकेर बसेको
कसले डोरीले बाँधेर राखेको जस्तो लाग्यो है मलाई।
हो?
उसको त अनि राति आत्तिँदै आयो।
त्यही त, म त हरायो होला भनेर हामी चाहिँ अब खोज्नुपर्छ होला भन्दै थियौँ, आइपुगेछ। ल ठिकै हो काले। गाइज, मैले सामानहरू लिइसकेँ यहाँबाट होइन। अब म चाहिँ यहाँबाट पनि घरतिर लाग्नुपर्ने हुन्छ। अब म घरतिर जान्छु यहाँदेखि पनि। ल, पानीले यस्तो बनाएको छ अगाडि पछाडि। ल, म चाहिँ घर चाहिँ अब यताबाट सर्टकट बाटो जानुपर्ने हुन्छ। सर्टकट बाटो चाहिँ अलिक अगाडिदेखि चाहिँ सर्टकट छिर्नुपर्ने हुन्छ। अलिक घारी जङ्गल बाटो छ। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। पानी परेर मौसम चाहिँ यस्तो छ। हाम्रो गाउँको सानो बोर्डिङ छ यहाँ चाहिँ, तराई बोर्डिङ हो। सानो बोर्डिङ छ यहाँ चाहिँ, धेरै विद्यार्थी छैन, थोरै मात्रै छ। पहिले चाहिँ धेरै विद्यार्थीहरू थियो, अहिले चाहिँ घटेर थोरै मात्रै छ। ल, यस्तो तराई बोर्डिङ स्कुल हो यो चाहिँ हाम्रो गाउँको। भित्र ठुलो कम्पाउन्ड घेरिएको छ। यस्तो चाहिँ त्यो पहेँलो पहेँलो देखेको चाहिँ भवन हो, स्कुलको भवन। अब म चाहिँ यहाँ अलि अगाडिदेखि यता सर्टकट छिर्नुपर्ने हुन्छ। यहाँदेखि छिर्नुपर्ने हुन्छ सर्टकट। अलि अप्ठ्यारो बाटो छ, साँघुरो बाटो छ। यहाँदेखि छिर्नुपर्ने हुन्छ। म देखाउँछु है अगाडि। ओ हाम्रो काकाश्री के गर्दै हुन्छ हौ?
ए दाउरा हो यसो।
दाउरा थन्काउँदै थन्काउँदै गर्नुभएको, पानीले भिजाउँछ।
खोले पकाउनलाई हो। होइन, थन्काएको होइन, पकाउनु लगाएको।
ए खोले नै पकाउनु लाग्दै गर्नुभएको।
हजुर।
ल काकाश्री खोले बनाउनु अरे। ल बाटो चाहिँ यस्तो साँघुरो बाटो चाहिँ यो गल्लीबाट छिरेर घरतिर निस्किनु पर्ने हुन्छ गाइस। यहाँ अलि अप्ठ्यारो हुन्छ भिडियो गर्नु, म उतै पुगेर देखाउँछु गाइस। ल ल गाइस, म फाइनली घर आइपुगेँ। सामान यहाँ राखिदिइसकेँ होइन। आमा चाहिँ हुनुहुन्न रहेछ, बाहिर कता जानुभएको रहेछ। अब म यहाँदेखि जानुपर्ने हुन्छ तल। तल गएपछि हुन्छ अब कसको के के आएको छ युट्युबमा भिडियो सिडियो सबको हेर्दै ओर्दै मोबाइल चलाउँदै बस्नुपर्ने हुन्छ। ल गाइस, अब म जान्छु यहाँदेखि चाहिँ तल।
ल गाइज हेर्नु, पानीले त्यस्तो नाला नाला पैनीहरू सबै भरिरहेछ पानीले चाहिँ। यता हेर्नु बाटोमा चाहिँ सब भरिरहेछ, यस्तो धानहरू लडिरहेछ यता कतै कतै। ल गाइज यस्तै छ। यसपालिको दशैं चाहिँ ओभरै हिले दशैं हुन्छ जस्तो छ, किनकि पानी एकदम धेरै आएर चाहिँ नाला पैनीहरू जताततै भरिएर यस्तो भएको छ। यसपालिको सधैँ चाहिँ हिले दशैं हुन्छ होला, हिले दशैं हुन्छ होला भन्छ मान्छेहरू। यसपालि चाहिँ हिले दशैं नै हुन्छ होला, आफैले देख्नु नै पाइन्छ होला। अहिलेसम्म मैले देखेको थिइनँ हिले दशैं, यसपालि चाहिँ देख्नु पाइन्छ होला, किनकि एकदम पानी झरै झरै छ। दशैं आइसकेको छ, दसैँको मुखमा यस्तो झरेको छ। त्यतिर लु हेर्नु, यहाँ चाहिँ एकदम बेसार लगाएको छ, त्यो एउटा भाइको हो। बेसार पुरै ड्याम्मै लगाएको छ उसले, वर्षेनी बेसार लाउँछ उसले चाहिँ। यहाँनिर चाहिँ बेसारको बोट है यो चाहिँ, जति पनि हरियो देखिँदै गरेको। ल म जानुपर्ने चाहिँ अब यतै तल हो, यता तल चाहिँ हाम्रो दाजुभाउको घर हो, त्यही भएर म त्यहाँ जान्छु। त्यहाँ जाने, चिया सिया खाने, बस्ने, वाइफाई चलाउने, भिडियो सिडियो हेर्ने, भिडियो बनाउने, त्यही भएर म सधैँ यता तलतिरै जान्छु क्या गाइस। बिहानै उठ्यो, घरदेखि आयो, अनि यता तल आयो, त्यहाँ सघायो पनि यसो सुँगुरलाई दाना पानी दिने ओर्ने सघायो ओऱ्यो, त्यही हो। त्यही भएर म यता तल आउँछु। ल यस्तो छ, सबै पानीले ड्याम ड्यामटी भरिरहेको छ। लगायत त्यस्तै छ। अब भ्लगहरू भनेको यस्तै छ, खासै केही कन्टेन्टहरू छैन। यतै यता गयो देखायो, उता गयो देखायो, त्यही मात्रै हो। बिहानै तल आयो, फेरि माथि गयो, त्यही मात्रै हो कन्टेन्ट भनेको। अब पानीले एकदम मोबाइल भिजाइसक्यो, यसरी भ्लग गर्दै गर्दा अब उतै गएर म घरमै गएर इन्ड गर्छु होला, पर घरमै गएर। ल गाइस हेर्दै गर्ने। फाइनली म चाहिँ आइपुगेँ यहाँनिर होइन। पानीले भिजाएर के गर्नु, मोबाइल सोबाइल सबै भिजाउनु खोज्दै थियो, त्यही भएर उता बाटोमा भ्लग नगरेको। ल आजलाई यति नै भ्लग गाइस। ल के कस्तो लाग्यो हेरिदिनु होला सबैजनाले, फुल भिडियो वाच गरिदिनु होला है। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहुन्छ होला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै गाइस आजलाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ।